अब हामी यो देशमा नेताहरू लखेट्न सकिन्छ, लखेटेर होरेर त्यसभन्दा पछाडिको लागि चाहिँ जनताको भावना के छ?
भनेको लाखौँ जनता अब असोज 3 मा काठमाडौँमा उत्रिँदैछन्।
लाखौँ जनता असोज 3 मा काठमाडौँमा उत्रिँदैछन्। म बन्छु बन्दिनँ थाहा छैन, म बाँच्छु बाँच्दिनँ थाहा छैन, तर यो देश बचाएरै छाड्छु। सरकारले पक्राउ गर्नु भने कायरता हो। त्यसका लागि पहिलो भनेको चाहिँ युवाहरू जाग्नु र आवाज निकाल्नु ठुलो कुरा।
तर तपाईँहरूले
नेताहरूले विदेशीको पैसा खाएर उरेर जनता मार्ने र भ्रष्टाचारी जोगाउने, ठगहरू जोगाउने, होइन अपराधीहरू जोगाउने मात्र काम गरेका छन्। कि त मर्नु पर्यो कि भाग्नु पर्यो। अब हामी मर्ने होइन, मर्नुको सट्टा बरु मार्ने हो, मर्ने होइन भने हामी नेपाली हौँ, यो देश हाम्रो, बनाउने हामीले हो। यति भावना लिएर अगाडि बढौँ न, अरू सबै कुरा छोडिदिउँ। नेपाल बनाउने हो भने एउटा मात्र उपाय भन्ने के छ भन्दाखेरि जनता उठ्नुपर्छ, विद्रोह गर्नुपर्छ, यिनीहरूलाई लखेट्नुपर्छ। मध्यावधि चुनाव गराएर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था ल्याएर नेपाली अनि पहिला सुरु चाहिँ विदेशमा भएकालाई चाहिँ मताधिकार दिनु पहिलो आवश्यकता, आजको आवश्यकता हो। र पार्टीका जसले पनि बा बा भन्दै हिँड्यान् नि त, होइन ओली बा, देउ बा, प्रचण्ड बा भन्दै भन्दै हिँड्यान् नि त। अब बाबाट आश गर्न छोडिदिनुहोस्। बाहरू तपाईँहरूले धेरै गर्नुभयो, योगदान गर्नुभयो, छानबिन गर्छौँ, राम्रो गर्नेलाई सम्मान गर्नु, नराम्रो गर्नेलाई कारबाही गर्नुला। अब आराम गर्नुहोस्, अब छोडिदिनुहोस्, देशको जिम्मा युवालाई दिनुहोस्, नयाँ पुस्तालाई दिनुहोस्, पुस्तान्तरण आवश्यक छ। प्रधानमन्त्री नाबालिगलाई जसले चाहिँ भनौँ न यो शोषण गरेको छ, होइन भन्न उनीहरूलाई बचाउनमा व्यस्त छन्, अपराधी बचाउनमा अब संविधान दिवसमा कसलाई माफ दिन सकिन्छ भनेर व्यस्त छन्। र नेपाली जनतालाई म काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता र नेतालाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ र हजुरबा हुनुहुन्छ तिनजना, हजुरबा बा र तपाईँ। अब तपाईँले चाहिँ हजुरबाले किन घर बनाएनन् भनेर गाली गरेर बस्ने हो कि हजुरबा हजुर बुढो भइसक्नुभयो, आराम गर्नुहोस्, होइन राम राम भन्नुहोस्, होइन अब देशको अब घरको जिम्मा मलाई दिनुहोस्, मैले मेरो घर बनाउनु पर्छ पर्दैन। अब तपाईँको हजुरबाले तपाईँको घर बनाउने कि तपाईँले बनाउने? अब पोखरा उठ्नुपर्छ, अब झापा उठ्नुपर्छ, अब बागलुङ उठ्नुपर्छ, अब पर्वत उठ्नुपर्छ, अब दार्चुला उठ्नुपर्छ, बाजुरा उठ्नुपर्छ, मुगु 40देखि 50 लाख युवा बाँकी छ। अबको 40देखि 50 महिनामा यो देश उठ्नै नसक्ने गरेर, उठाउनै नसक्ने गरेर डुब्नेछ। एकचोटि जनताले विद्रोह गर्नु आवश्यक छ। अहिले यो देश भनेको चाहिँ हाम्रो कस्तो भएको छ भन्दाखेरि तपाईँले एकदम एकदम धमिराले खाएर केही खोक्रो भएको छ, एकदमै भित्र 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 भित्रै आफ्ना अपराधहरू बचाउनका लागि आफूलाई चाहिँ यिनीहरूले युवाहरूलाई जहिले पनि मानव ढालको रूपमा विद्यार्थीहरूलाई आफ्नो विरुद्धमा कसैले गर्यो भने तिनीहरूलाई प्रहार गर्नमा र लडाउनमा अन्य अनेक तरिकाले प्रयोग गरेको छ। अब नेता त बन्लान्, मन्त्री त बन्लान्, प्रधानमन्त्री त बन्लान्, व्यक्ति त आउलान्, तर यो देश बन्न असम्भव हुनेछ। त्यही भएर अन्तिम मौका छ। आज तपाईँहरू बागलुङ आउनुहोस्। पर्सि मङ्गलबार दिउँसो 3 बजे हामी पोखरामा सम्पूर्ण गण्डकी प्रदेशका युवा तथा सचेत नागरिकहरूलाई बोलाउन चाहन्छौँ।
संवादको लागि हाम्रो साथमा निकोलस भुसाल सर हुनुहुन्छ, स्वागत छ, नमस्कार।
एकदम धेरै धेरै धन्यवाद, नमस्कार।
यहाँसँग हामी आज पोखरामा जोडिएका छौँ।
हजुर
यहाँहरूको कार्यक्रम आज बागलुङमा रहेको हामीले सूचना पायौँ र हामी पनि आयौँ।
हजुर।
के कस्तो छ तयारी?
अहिले हामी जुन यो गण्डकी प्रदेशको एउटा नेपालकै पर्यटकीय राजधानी या गण्डकी प्रदेशको प्रदेश राजधानी हामी पोखरामा छौँ। अहिले नेपाल पीडामा छ, देश रोइरहेको छ। देशमा लगभग 60देखि 70% व्यक्तिहरू होइन भ्रष्टाचारी, होइन दुई चारवटा नेता र वरिपरिका माडे व्यापारी र दुई चारजना बाहेक होइन भ्रष्टाचार गर्ने होइन यो उ गर्ने बाहेक सबैजना पीडित छन्। त्यसमध्येको नि सबभन्दा पीडित गण्डकी प्रदेश छ। अहिले भर्खरै होइन यहाँका हाम्रो है गण्डकी प्रदेश छ।
ए सबैभन्दा पीडित गण्डकी प्रदेश।
पोखरामा अहिले भर्खरै सहकारीबाट होइन करिब करिब लाखौँ मान्छेहरू पीडित छन् होइन। र अहिले भर्खरै तपाईँ स्याङ्जा जिल्लाको जुन सभासद हुनुहुन्छ, संसद हुनुहुन्छ, अनि उहाँले जुन अब मितेरी सहकारीबाट करोडौँ रकमको घोटालाको कुराहरू आइसकेका छन् र त्यहाँका पीडितहरू उस्तै अवस्थामा छन्, एकदमै पीडामा छन्। तपाईँले हेर्नुहुन्छ भने हाम्रो अहिले बागलुङ जिल्लामा हाम्रो सङ्गम केसीजी होइन, जो सामाजिक अभियानहरू गर्दै गर्दै हाम्रो आत्मीय मित्र अनन्य मित्र पनि उहाँले त्यहाँको विसङ्गति र व्यतिथिको विरुद्धमा बोल्दै गर्दा, फेसबुकमा लेख्दै गर्दा उहाँमाथि त्यहाँका मेयरदेखि लिएर सिडिओदेखि लिएर त्यहाँको प्रशासनदेखि लिएर सबै मिलेर जुन पक्राउ पुर्जी जारी गरेर उहाँ हाम्रो युवाहरूमाथि एउटा स्वतन्त्र होइन एउटा बोल्न पाउने अधिकारमाथि जुन अन्याय गरिएको छ उहाँको न्यायको लागि र वर्षौँदेखि बागलुङ बस पार्क बने पनि उद्घाटन मात्र हुने, शिलान्यास मात्र हुने, तर चल्न नसकिसके पछाडि अब बोल्नै नपाइने भनेर जुन देशव्यापी रूपमा हाम्रा साथीहरूलाई जुन दमन गरियो, जुन प्रहार गरियो। र पोखरामै हेर्नुहुन्छ भने होइन यस्तो यस्तो जिडो छ कि 60देखि 70% यहाँका होटल व्यवसाय, यहाँको ट्याक्सी व्यवसाय, यहाँको भनौँ न कपडा व्यवसाय, क्राफ्ट व्यवसाय सबैजना पीडित छन्।
होइन, लाखौँ मान्छे सहकारीबाट पीडित छन्। त्यति मात्र नभएर यहाँको मणिपालको घटना हेर्नु होला है, एक वर्षमा अब मणिपाल नेपाल सरकारको हुनुपर्ने, तर पहिला करोडौँ घुस खाएर हुरेर यिनीहरूले चाहिँ मिलेर हुरेर त्यसलाई कर मिना गरिदिए, त्यसपछि अहिले त्यसलाई व्यक्तिको नाममा लाने प्रयास भइरहेछ होइन। जुन यो गण्डकी प्रदेशमा यो बाहेक पनि होइन, पहिला जुन फेवातालको अतिक्रमणदेखि लिएर यसको सरसफाइदेखि लिएर जुन यहाँको नगरपालिका, यहाँको महानगरपालिकाले र यहाँको जुन सम्बन्धित निकायहरूले ध्यान दिनुपर्ने हो, नदिसके पछाडि र क्रमिक रूपमा गाउँ रित्तिँदै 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 गएर सबै धराशायी भएर सहर झरेर नेपालको मुख्य सहर एउटा पर्यटकीय गन्तव्य होइन पोखरा सहरमा पनि यति धेरै पीडा भइसके पछाडि चाहिँ अब चुप लाएर बस्नु हुँदैन, अब हामी बोल्नुपर्छ, अब अगाडि बढ्नुपर्छ। अब चाहिँ सङ्गम केसी लगायत सम्पूर्ण जति पनि होइन सहकारी पीडितहरू होइन लघुवित्त पीडितहरू र जुन यो मापदण्ड अनेक तरिकाले पीडित व्यक्तिहरूलाई चाहिँ बचाउनुपर्छ। यो सरकार भनेको जनताको लागि हो, जनता नै सबैभन्दा माथि हो होइन। जुन पिपल्स सुप्रिमेसी या जनताको सार्वभौमिक सत्ता एउटा सर्वोच्चता, जनताको सर्वोच्चता कायम हुनुपर्ने हाम्रो गणतन्त्र या लोकतन्त्रमा अहिले चाहिँ राणाभन्दा पनि बढी भएर यिनीहरूले बोल्नै नदिने, लेख्नै नदिने, फेसबुकमा स्ट्याटस लेखेकै भरमा, एउटा भिडियो पोस्ट गरेकै भरमा जुन दमन, जुन अत्याचार, जुन अन्याय भएको छ, यो हाम्रो लागि सही छैन होइन, यो हाम्रो पुस्ताले सहन सक्दैनौँ। अब काठमाडौँमा पनि हाम्रो मेयर बालेनले पनि भनिसक्नु भएको छ होइन, प्रधानमन्त्री नाबालिगलाई जसले चाहिँ भनौँ न यो शोषण गरेको छ होइन, भनौँ न उनीहरूलाई बचाउनमा व्यस्त छन्, अपराधी बचाउनमा अब संविधान दिवसमा कसलाई माफ दिन सकिन्छ भनेर व्यस्त छन्, भ्रष्टाचारीहरू धनराज गुरुङ लगायत भनौँ काङ्ग्रेसका सहकारीका ठगहरू लगायत एमालेका सहकारीका ठगहरू होइन लगायत अन्यलाई बचाउनमा व्यस्त छन्। त्यो भएको हुनाले चाहिँ यो देश बचाउनको लागि अब जनता जाग्नुपर्छ, जनता जुट्नुपर्छ, जनता उठ्नुपर्छ। आज हामीले जुन बागलुङमा जुन अत्याचार भयो, जुन काठमाडौँमा हाम्रो जुन सैलुङ्गे भाइमाथि जुन फेसबुकमा लेखेकै भरमा अहिलेसम्म भनौँ कारागारमा राखिएको छ। अस्ति भर्खरै हाम्रो 7 जना साथीहरूलाई राखियो होइन, पश्चिममा 2 जनालाई समातेर स्ट्याटस लेखेकै भरमा राखिएको छ। बोल्न पाउने अधिकार हामी सबैको, बोल्न पाइन्छ, लेख्न पाइन्छ।
जस्तो लामो समय अनवरत रूपमा तपाईँहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो।
हजुर
अहिले यसो हेर्दा देखिएको छ कि आन्दोलन गर्न सकेनन् युवाहरू, यिनीहरूको आन्दोलन तुइयो भने जस्तो काठमाडौँमा देखिएको छ माहौल। तपाईँहरू गाउँ गाउँ बस्ती बस्ती हिँड्नु भएको छ।
हो।
अब यसलाई कसरी बुझ्ने कि काठमाडौँमा आन्दोलन गर्न सकेनन् युवाहरूले, त्यसकारण गाउँ छिरे भनेर बुझ्छन् कि अब पब्लिकले कसरी बुझ्छन्?
कसरी बुझ्नु पर्यो भन्दाखेरि काठमाडौँमा विरोध हुँदैछ है त, एउटा असोज 3 गते हाम्रो विरोध आन्दोलन प्रदर्शनी संयुक्त रूपमा हामी गर्दैछौँ भने अब हामी मङ्सिर पुस त्यो सबै तयारी भइरहेको छ। अहिले सहकारी पीडित, लघुवित्त पीडित होइन, अनि मिटोब्याजी पीडित होइन, ब्याङ्किङ पीडित होइन, किसान आन्दोलन होइन, त्यसपछि यो मापदण्डको विरोधको आन्दोलन लगायत सम्पूर्ण देशव्यापी रूपमा एउटा जुन युवाहरूमाथि प्रहार भइरहेछ त्यसको विरुद्धको आन्दोलन, भ्रष्टाचारको विरुद्धको आन्दोलन, शिक्षा स्वास्थ्य फ्री गर्नका लागि गरिएको आन्दोलन, मजदुरहरूको ट्याक्सी व्यवसाय, श्रम व्यवसाय भनौँ न त होइन, ट्याक्सी व्यवसायदेखि यातायात व्यवसायदेखि बस ट्रक व्यवसायहरूदेखि लिएर अब हामी संयुक्त रूपमा आउँदैछौँ। अब हामी यति कुरा ढुक्क भइसक्यौँ कि अब हामी यो देशमा नेताहरू लखेट्न सकिन्छ होइन, लखेटेर हुरेर त्यसभन्दा पछाडिको लागि चाहिँ जनताको भावना के छ?
भनेको लाखौँ जनता अब असोज 3 मा काठमाडौँमा उत्रिँदैछन्।
लाखौँ जनता असोज 3 मा काठमाडौँमा उत्रिँदैछौँ। सबैजनालाई आइदिन पनि अनुरोध गर्न चाहन्छौँ। असोज 3 गते माइतीघर मण्डलामा हाम्रो विरोध प्रदर्शन संयुक्त रूपमा हुनेछ होइन, हामीले सबैलाई मिलाएर त्यसलाई अगाडि बढाउँदैछौँ। अनि त्यो सँगसँगै अब हामीले काठमाडौँ मात्र उठेर हुँदैन होइन, अब पोखरा उठ्नुपर्छ, अब झापा उठ्नुपर्छ, अब बागलुङ उठ्नुपर्छ, अब पर्वत उठ्नुपर्छ, अब दार्चुला उठ्नुपर्छ, बाजुरा उठ्नुपर्छ, मुगु उठ्नुपर्छ। यति हामी अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने, यो देश बनाउन सक्ने। महिनामा भनौँ न 1 लाख जति एभरेजमा युवाहरू विदेश गइसके पछाडि अब हामी देशमा 1 करोड युवा विदेश गइसके, 40 देखि 50 लाख युवा बाँकी छ। अबको 40 देखि 50 महिनामा यो देश उठ्नै नसक्ने गरेर, उठाउनै नसक्ने गरेर डुब्नेछ। नेताहरूले विदेशीको पैसा खाएर उरेर जनतालाई दुःख दिने, जनता मार्ने र भ्रष्टाचारी जोगाउने, ठगहरू जोगाउने होइन, अपराधीहरू जोगाउने मात्र काम गरेका छन्। यो देश जोगाउनका लागि होइन, यो नेपाल आमालाई जोगाउनका लागि, यो देशको भूमिलाई जोगाउनका लागि अब चाहिँ एकचोटि जनताले विद्रोह गर्नु आवश्यक छ, जुट्न आवश्यक छ, उठ्न आवश्यक छ।
त्यसका लागि हामी काठमाडौँ मात्र होइन, पोखरा पनि जोडिसकेको छ, हिजो हाम्रो कार्यक्रम नै भयो होइन दुई ठाउँमा। अब हामी त्यो सँगसँगै अब हामी बागलुङमा आज 3 बजे लोकतान्त्रिक चोकमा सोम शर्मा लगायत हामी सम्पूर्ण टिमहरू मिलेर त्यहाँनिर होइन हामी सङ्गम शाहको न्यायको लागि र जुन बागलुङ जिल्लाका व्यथितिका विरुद्धमा होइन सहकारी लगायत भ्रष्टाचारका विरुद्धमा र जुन अन्याय भएको छ, अत्याचार भएको छ, त्यसको विरुद्धमा आज हामीले आवाज उठाउँदैछौँ। निरन्तर अनवरत रूपमा यो देशको निकासको लागि, यो देशको विकासको लागि हामी लागिरहेका छौँ। अहिले यो देश भनेको चाहिँ हाम्रो कस्तो भएको छ भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने एकदम एकदम धमिराले खाएर केही खोक्रो भएको छ, एकदमै भित्र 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 भित्रै किसान, मजदुर होइन, श्रमिक, डाक्टर, इन्जिनियर होइन, इमान्दार कर्मचारी, इमान्दार वकिलदेखि लिएर या ट्याक्सी व्यवसाय, यातायात व्यवसाय होइन, यो भनौँ न व्यापारी कोही पनि बाँच्न सक्ने अवस्थामा छैन, बस्न सक्ने अवस्थामा छैन। एउटा कि त मर्नु पर्यो कि भाग्नु पर्यो कि यो देशमा बसेर विद्रोह गर्नु पर्यो, यो तिनवटा बाहेक अप्सन छैन। अब हामी मर्ने होइन, होइन, बरु मर्नुको सट्टा कतिले दिनमा आत्महत्याको रेट बढिरहेको छ। आज सहकारी पीडितहरू आत्महत्या गर्ने सोचमा पुग्नु भएको छ, लघुवित्त पीडितहरू, ब्याङ्किङ पीडितहरू, मिटर ब्याज पीडितहरू, त्यति मात्र नभएर किसानहरू, मजदुरहरू बरु मार्ने हो मर्ने होइन भन्न चाहन्छु मैले सबैजना नेपालीहरूलाई। र
जस्तो तपाईँहरूले लामो समयदेखि यी नेता लखेट्नुपर्छ, नेता नलखेटी देश बन्दैन, नेताहरूलाई देशबाट धपाउनुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू आइरहेका छन्।
हो
योबाट सरकार एक किसिमले रुष्ट पनि भएको छ। तपाईँहरूकै कारण ती स्ट्याटस लेख्ने युवाहरू पक्राउ परेका हुन् जस्तो लाग्दैन?
अब सरकारले पक्राउ गर्नु भनेको कायरता हो होइन, सरकारले पक्राउ गर्नु भनेको उसको कायरता हो। देश भनेको चाहिँ हाम्रो यस्तो भग्नावशेष एकदमै जीर्ण अवस्थामा के, अन्तिम अन्तिम अवस्थामा के होइन, इट्टा इट्टा यस्तो खत्तम कुहिसकेको छ कि यो पुरानो पार्टी, पुरानो संरचना, अहिलेको जुन बिग्रेको सिस्टम छ नि त होइन, एकदम यो सोसियल रिइन्जिनियरिङ गर्नुपर्ने आवश्यकता छ कि। त्यसका लागि पहिलो भनेको चाहिँ युवाहरू जाग्नु र आवाज निकाल्नु ठुलो कुरा होइन, युवाहरू जुट्नु, आवाज उठाउनु।
तर तपाईँहरूले यत्रो आवाज उठाउनुभयो, जनता किन जागेनन्?
त्यही जागेर त अहिले आवाज उठाएर त गाह्रो भएको छ नि। बागलुङमा जाग्यो, बागलुङमा आवाज उठाउनु भयो, सुदूरपश्चिम जाग्यो, सुदूरपश्चिममा आवाज उठाउनु भयो, टुडीखेलमा आवाजहरू उठ्यो, अस्ति झापामा विद्रोह भयो, आन्दोलनहरू भयो, हिजो पोखरामा भयो, जनता उठेको उठिछन् नि। हिजो हाम्रो काठमाडौँमा पनि हजारौँ मान्छेहरू सहितको बिहान एउटा प्रदर्शनी गरेरै आएको होइन, त्यता पनि तात्तिराखेकै छ, उठिराखेकै छ, जुटिराखेकै छ। त्यो कारणले गर्दाखेरि अब हामी जनताहरू जाग्दैछन् कि एकैचोटि जाग्दैनन् कि। अब यो पुराना पार्टीहरूले होइन अनेक भातृ सङ्गठन बनाएर विद्यार्थी विद्यार्थी लडाएर त्यहाँभित्रको सङ्गठित गरेको छ। त्यहाँनिर चाहिँ आफ्नो अपराधहरू बचाउनका लागि आफूलाई चाहिँ यिनीहरूले युवाहरूलाई जहिले पनि मानव ढालको रूपमा विद्यार्थीहरूलाई आफ्नो विरुद्धमा कसैले गर्यो भने तिनीहरूलाई प्रहार गर्नमा र लडाउनमा होइन अन्त अनेक तरिकाले प्रयोग गरेको छ होइन। व्यापारीहरूलाई व्यापारिक सङ्गठन भनेर काङ्ग्रेसको माओवादी एमाले छुट्टा छुट्टै भनेर त्यहाँ विभाजन गरेको छ होइन। हाम्रो अब डक्टरभित्र पनि विभाजन गरेको छ, इन्जिनियरभित्र पनि विभाजन गरेको छ, किसानहरू पनि यो पार्टीका भातृ सङ्गठन बनाएर त्यहाँभित्र पनि विभाजन गरेको छ। सबैलाई एउटा न एउटा पद दिएर केही न केही गरेर उनीहरूलाई सधैँ भातृ सङ्गठनमा राखेर 40-50 वर्षदेखि चाहिँ 4-5 जना व्यक्तिहरूले यो देशमा एउटा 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 मुठीमा चाहिँ जो विदेशीले पुरै आफ्नो बनाइसकेको छ उनीहरूले चाहिँ यो देशमा विदेशीको नुन खाएर चलाइराखेका छन्। र अब बिस्तारै बिस्तारै जनताहरू जाग्दैछन्, जनताहरू उठ्दैछन्। अब यो अलिकति सजिलो काम होइन कि होइन, जुन हामीले अब के थियो भन्दाखेरि अरू देशहरूमा जनताहरू जुटेको हुन्छ, उठेको हुन्छ, तर हाम्रो देशमा चाहिँ यति तरिकाले कसैलाई पार्टीको नाममा, कसैलाई जातको नाममा, धर्मको नाममा, आर्यन मङ्गलको नाममा, मधेसी पहाडीको नाममा होइन, अब तन्त्रको नाममा, मन्त्रको नाममा, सङ्हिता अनेक तरिकाले नेपाली जनताहरूलाई, युवाहरूलाई चाहिँ 50तिर डिभाइड गरिएको छ विचारका नाममा, सिद्धान्तका नाममा। नेपाली जनतामा एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीलाई लड्नका लागि हजारवटा कारण छन् होइन। कसैलाई पार्टी नमिल्ला, कसैको जात नमिल्ला, कसैको धर्म नमिल्ला, कसैको के नमिल्ला, कसैको तन्त्र नमिल्ला, तर जोड्नको लागि एउटा कारण छ र यो काफी छ कि हामी नेपाली हौँ, यो देश हाम्रो, बनाउने हामीले हो। यति भावना लिएर अगाडि बढौँ न, अरू सबै कुरा छोडिदिउँ होइन। र नेपाल बनाउने हो भने एउटा मात्र उपाय भन्ने के छ भन्दाखेरि तपाईँहरू सबै हामी नेपाली जनताले बुझ्नुपर्ने भनेको चाहिँ अब जनता उठ्नुपर्छ, विद्रोह गर्नुपर्छ, यिनीहरूलाई लखेट्नुपर्छ। त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी नागरिक सरकार बनाएर मध्यावधि चुनाव गराएर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था ल्याएर नेपाली अनि पहिला सुरु चाहिँ विदेशमा भएकालाई चाहिँ मताधिकार दिनु पहिलो आवश्यकता, आजको आवश्यकता हो। हामीले 83मा गएर गरेर हुँदैन। आजैदेखि हामीले चाहिँ नेपालको विद्युतीय प्रणाली लागू गर्नुपर्छ र विदेशमा भएका जुन भन्नु 50-60 लाखभन्दा धेरै नेपाली युवा जो चाहिँ बाहिरको पिआर लिएको छैन उनीहरू सबैलाई चाहिँ हामीले होइन मताधिकार दिनुपर्छ।
दुबई कतारमा होइन, कोरिया जापानमा या अन्य युरोपियन मुलुक या अमेरिका सबै रहरले गएको छैन के। यो देशमा व्यापार गर्छ, यो देशमा कृषि गर्छ, यो देशमा उद्यम गर्छ, यो देशमा जागिर गर्छ। अब उसको बाँच्न सक्ने आधारै त्यसले पुरा हुँदैन भने त जानु पर्यो नि त होइन। आफू भोके बस्न सक्छ होला, तर आफ्नो बुढी, आफ्नो बच्चा, आफ्नो बाबाआमालाई भोके राख्ने त युवाले सक्दैन नि त होइन। र नेपाली जनतालाई म काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता र नेतालाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा घरमा तपाईँ र हजुरबा हुनुहुन्छ, तिनजना, हजुरबा, बा र तपाईँ। अब तपाईँले चाहिँ हजुरबाले किन घर बनाएनन् भनेर गाली गरेर बस्ने हो कि हजुरबा हजुर बुढो भइसक्नुभयो, आराम गर्नुहोस् होइन, राम राम भन्नुहोस् होइन, अब देशको अब घरको जिम्मा मलाई दिनुहोस्, मैले मेरो घर बनाउनु पर्छ पर्दैन? पर्छ नि त। अब तपाईँको हजुरबाले तपाईँको घर बनाउने कि तपाईँले बनाउने? र पार्टीका जसले पनि बा बा भन्दै हिँड्यान् नि त होइन, ओली बा, देउ बा, प्रचण्ड बा भन्दै भन्दै हिँड्यान् नि त। अब बाबाट आश गर्न छोडिदिनुहोस्। र बाहरूलाई मैले अन्तिममा एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ बाहरू होइन, तपाईँहरूले धेरै गर्नुभयो, योगदान गर्नुभयो, राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, दुइटै गर्नुभयो, छानबिन गर्छौँ, राम्रो गर्नेलाई सम्मान गर्नु, नराम्रो गर्नेलाई कारबाही गर्नुला, बिन्ती छ।
जस्तो
अब आराम गर्नुहोस्, अब छोडिदिनुहोस्, देशको जिम्मा युवालाई दिनुहोस्, नयाँ पुस्तालाई दिनुहोस्, पुस्तान्तरण आवश्यक छ है। र पार्टीभित्रका युवाहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले नेपालमा जो पनि भेटिन्छ होइन, नेता पार्टी बनाउँछु, नेता बनाउँछु होइन, मन्त्री बन्छु, मेयर बन्छु, वडा अध्यक्ष बन्छु भन्ने चाहिँ भेटियो, छोडिदिनुहोस् यो कुराहरू होइन। जोसुकै बन्ला, तपाईँहरू कसरी आउनुहोस् भन्दाखेरि चाहिँ अब म बन्छु बन्दिनँ थाहा छैन, म बाँच्छु बाँच्दिनँ थाहा छैन, तर यो देश बचाएरै छाड्छु, यो देश बनाएरै छाड्छु। जस्तो अब हाम्रो म रूपन्देहीको मान्छे, म रूपन्देही बनाएरै छाड्छु, भनमा अर्घाँची बनाएरै छाड्छु, झापा बनाएरै छाड्छु, आफ्नो गाउँ आफ्नो पालिका म बनाएरै छाड्छु। यहाँ भएका सामाजिक समस्याहरू होइन, राजनीतिक समस्या समाधान गर्छु, सामाजिक रूपमा शिक्षा स्वास्थ्य निःशुल्क गर्छु, आर्थिक रूपमा यो ठाउँका युवाहरूलाई रोजगार दिन्छु, यो ठाउँका व्यापारीहरूलाई, उद्योगीहरूलाई, यहाँ ठाउँका उद्यमीहरू सबैलाई बचाउँछु। त्यो आत्मविश्वाससहित उठ्नु पर्यो। आज बागलुङ जिल्ला रित्तिँदैछ, पर्वत जिल्ला रित्तिँदैछ, मनाङ मुस्ताङ रित्तिँदैछ होइन। नेपालको सबभन्दा धेरै पर्यटकीय गन्तव्य, पर्यटकीय पहिचान भएको यी ठाउँहरू होइन, आज धोरपाटनमा जाने मान्छेहरू हरेक दिन घट्दैछ होइन। आज भन्न त त्यहाँको गाउँ पुरै 5-10 जना युवा नभएर मलामी लामी मान्छे छैन होइन, विद्यालयहरूमा विद्यार्थी छैन, पढाउने टिचर छैन होइन। अहिले तपाईँले हेर्नुहुन्छ भने यही पोखराको पृथ्वीनारायण क्याम्पसमा पहिला 20,000 विद्यार्थी हुन्थे, अहिले 5,000 विद्यार्थी छ होइन। जनताहरू, युवाहरू ब्याचलर पढ्दा पढ्दै ब्याचलर जोइन गरेको आधी युवा नि लास्टसम्म पुग्दैन, बिचमै आधी युवा छोडेर विदेश जान बाध्य छ। भनेपछि त अब त हामीले बुझ्नुपर्छ, अब हामीले सोच्नुपर्छ। अब हामी युवा पुस्ता एकअर्काको दोषारोपण गरेर एकले अर्कालाई गाली गरेर हुँदैन, अब हामी एकजुट हुनुपर्छ। जसरी होइन, जसरी देशभरि धरानमा परिवर्तन भयो, काठमाडौँमा अलिकति परिवर्तन, धनगढीमा परिवर्तन भयो, अब आउने भनमा अब चाहिँ हामीले 753वटै पालिकामा परिवर्तन गर्नुपर्नेछ होइन, सक्षम अब्बल व्यक्तिहरूले ल्याउनु पर्नेछ होइन। 165वटा अहिले हामीले युवा संसदहरू असोज 15 गते हामीले काठमाडौँमा छनौट गर्दैछौँ, त्यहाँ आउनुपर्नेछ। हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउनु पर्नेछ, किसानको उत्पादन ल्याउनु पर्नेछ, किसानलाई चाहिने कुरा दिनुपर्नेछ, अन्याय अत्याचारका विरुद्धमा बोल्नुपर्नेछ, बोलेर मात्र हुँदैन, न्याय दिनुपर्नेछ होइन। विदेशमा कतिजना विदेशमा वैदेशिक रोजगारमा जाँदाखेरि पीडित भएका छन्, उनीहरूलाई हामीले ठगीबाट बचाउनु पर्नेछ। विदेशमा कतिजनाले होइन हरेक दिन ज्यान गुमाउन बाध्य छन्, काठको बाकसमा आउन बाध्य छन्, उनीहरूलाई हामीले देशमै रोजगार दिन, फिर्ता ल्याउन होइन, उनीहरूलाई विदेशमा राम्रोसँग काम गर्ने अधिकार दिन हाम्रो आवश्यकता छ। संसारमा सबभन्दा धेरै युवा भएको देश हो, संसारका सबभन्दा धेरै सम्भावना भएको देश हो। आज हामी गण्डकी प्रदेश, जुन सपनाको प्रदेश, सपनाको राज्यको रूपमा हामीले सोचिरहेका छौँ। आज हाम्रो बागलुङ जस्तो ठाउँमा, पोखरा जस्तो ठाउँमा त यहाँका व्यापारी, यहाँका उद्यमी, यहाँका युवा बस्न सक्ने अवस्थामा छैन भने आज हुम्ला जुम्लाका युवाहरू कसरी बस्न सक्लान्? आज मनाङ मुस्ताङका युवाहरू कसरी बस्न सक्लान्? आज बागलुङ पर्वतका युवाहरू, तनहुँ स्याङ्जाका युवाहरू कसरी बस्न सक्लान्? आज पोखरा जस्तो, काठमाडौँ जस्तो सहर, बुटोल जस्तो सहरहरू रित्तिँदै छन् भने आज विराटनगर जस्तो सहर, धनगढी जस्तो सहर, नेपालगञ्ज जस्तो सहर, सुर्खेत जस्तो सहरहरू रित्तिँदैछन्। त्यहाँ हामी युवाहरूका भविष्य देख्न सक्दैनन् र युवाहरू विदेशी बाध्य छन् भने यो तिनीहरूको गाउँमा कसरी फर्के बस्न सक्लान्, तिनीहरू अगाडि कसरी बढ्न सक्लान्? हो, त्यही भएर अहिले अन्तिम अन्तिम मौका हो हाम्रो पुस्ताको लागि, अगाडि पुस्ताले यो देश नबनाउनु भनेको। र अहिले पनि हामी जुट्न सकेनौँ र अहिले पनि हामी उठ्न सकेनौँ भने यो देशको वर्तमान सँगसँगै भविष्य झन् खराब हुनेछ, झन् अन्धकार हुनेछ। अब नेता त बन्लान्, मन्त्री त बन्लान्, प्रधानमन्त्री त बन्लान्, व्यक्ति त आउलान्, तर यो देश बन्न असम्भव हुनेछ। त्यही भएर अन्तिम मौका छ।
आज तपाईँहरू बागलुङ आउनुहोस्। पर्सि मङ्गलबार दिउँसो 3 बजे हामी पोखरामा सम्पूर्ण गण्डकी प्रदेशका युवा तथा सचेत नागरिकहरूलाई बोलाउन चाहन्छौँ। आइदिनु होला, अन्तर्क्रिया गरौँ, समस्या के छन् धेरैले भने हामी समाधान गरौँ, एकजुट भएर अगाडि बढौँ। हामीलाई फुटाउन धेरै आए, हामी जुटाउने काम गरौँ होइन। हामी सयौँ थुङ्गा फुल मात्र भइयो होइन, गाँस्ने डोरी भएन। अब हामी डोरी बन्न सकौँ, हामी स्वार्थभन्दा माथि उठ्न सकौँ। म नबने पनि मेरो देश बनोस्, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने भावना बोकौँ। एकता नै शक्ति हो, कर्म भन्नु कर्म नै भक्ति हो, बहुजन हिताय बहुजन सुखाय, धेरै सबैजना सुखी हुनुपर्छ। र यो देशमा सबभन्दा ठुलो भनेको नेता होइन, ओली ठुलो होइन, रमेश लेखक ठुलो होइन, राष्ट्रपति ठुलो होइन, सबभन्दा ठुलो भनेको जनता हो। हो, जनतालाई बचाउनका लागि, जनताको अधिकारका लागि होइन उठ्नुपर्छ। र उनीहरूको भनेको साना मान्छे हुन्, जनताका सेवक हुन्। नेता भनेको जनताको सेवकको रूपमा आउनुपर्छ, जनताको दासको रूपमा आउनुपर्छ। यो दास हो र यो जनता मालिक हुन्, जनता सबै मालिक हुनुपर्छ र देश सधैँ मालिक हुनुपर्छ होइन। यहाँ यिनीहरू मालिक भएर देश गरिब बनाए, अब देश मालिक हुनुपर्छ, जनता मालिक हुनुपर्छ होइन। जनता मोटो भए देश राम्रो हुने हो, देश धनी हुनुपर्छ। त्यसका लागि साधारण जनता धनी हुनुपर्छ। दुई चारजना व्यापारी बचाएर, दुई चारजना भ्रष्टाचारी बचाएर, दुई चारजना ठेकदार बचाएर केही हुँदैन। अब देश बचाउनुपर्छ, अब देश बनाउनुपर्छ भावनासहित सम्पूर्ण नेपाली युवाहरूलाई जाग्नुहोस् होइन, चेतना खोल्नुहोस् होइन, छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् जात, छोडिदिनुहोस् विभाजन, एकजुट हुनुहोस् र देश र राष्ट्र र न्यायको पक्षमा, सत्यको पक्षमा, शान्तिको पक्षमा होइन, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, राष्ट्र निर्माणको पक्षमा एकजुट भएर अगाडि बढ्नुहोस् भन्दै चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।
हस्, धन्यवाद।